आक्जिएटा कम्पनीको सिईओलाई नै यो अर्थ समितिले पत्र काटोस्, त्यसको लागि के कस्तो सहयोग पुर्याउनुपर्छ हामी तयार छौँ।
त लुट्ने मात्रै हो यो देश। नियम कानुन यसरी नै सञ्चालन भइरहन्छन् यो देशमा।
भ्रष्ट बिचौलियालाई पोस्ने, कमायो, लुट्यो, दोहन गर्यो, हिँड्यो।
त्यसै त आर्थिक मन्दीले गर्दाखेरि उद्वेलित भइरहेको पब्लिकले जब यो खालको करप्सन सुन्दा जनता बाटोमा नआए के गर्छ?
नेपाल भन्ने देश त छुनै हुँदैन। त्यहाँ जाने हो भने मिलेमतोमा नेताहरूलाई मिलाएर उनीहरूलाई अंशियार बनाएर मात्रै लगानी गर्नुपर्छ भन्ने खालको सन्देश हामीले पठाइराखेका छौँ। त्यसैले यो आर्थिक कुशासनको पराकाष्ठामै पुगिसक्यौँ हामी।
एनसेल सेयर बिक्रीमा संलग्न जुनसुकै व्यक्ति किन नहोस्, संस्थागत ढङ्गले लागेको छ भने हाम्रो भन्नु त्यो संस्थागत ढङ्गले लागेको छ भने पनि त्यसलाई छाड्नु हुँदैन।
देशमा कुन चरणको भ्रष्टाचार छ भन्ने कुरा देखाइदिएको छ। अब यो अहिले अलिकति टाइम तात्तिन्छ कि अदालतमा कि अन्तर्राष्ट्रिय साइडमा त्यो छानबिन छानबिन हुँदा हुँदा यो त्यसै सेलाएर जान्छ।
महिना महिनामा यहाँका नेताहरूलाई सिङ्गापुर पुर्याउने, घुमाउने र त्यो कहाँ कहाँ कसरी घुमाइयो, के के गराइयो भन्ने यही फेसबुकमा छारष्ट छ। नेता, नेताका पत्नी, नेताका पुत्रदेखि लिएर आफन्तहरूलाई चाहिँ यो कुशासनको एउटा आयाम क्या, यो गोप्य भावे म अलि सनसनीपूर्ण किसिमले भन्नुहुन्थ्यो, यो गोप्य पनि छैन।
अरबौं पैसा कमाउने संस्थाले कम्पनी बेच्दै जाँदा लाभ कर तिर्नु नपर्ने, यस्तो हुन्छ?
आज हामी भ्रष्टाचारको रामायणका काण्डहरू चाहिँ नेपालमा एकपछि अर्को पदार्पण भइरहेका छन्, त्यो देखिरहेका छौँ।
चाहे जुनैसुकै पार्टीको दूरसञ्चार सञ्चार मन्त्री भए पनि देशमा भ्रष्टाचारी गर्नु पाइँदैन।
यो एनसेलको बिक्रीले उजागर गरेका आर्थिक कुशासन र लगानी विकर्षणबारे एउटा बृहत नीतिगत समीक्षा नै अब आवश्यक भएको देखिन्छ। अयोध्या काण्ड, किष्किन्धा काण्ड, युद्धकाण्ड, उत्तराकाण्ड, आज हामी भ्रष्टाचारको रामायणका काण्डहरू चाहिँ नेपालमा एकपछि अर्को पदार्पण भइरहेका छन्, त्यो देखिरहेका छौँ। नक्कली शरणार्थी काण्ड, सुन काण्ड, स्टक मार्केट काण्ड हुँदै आज हामी एनसेल काण्डमा आइपुगेका छौँ। भर्खरै सभापतिज्यूलाई एउटा पत्र मान्य विराज भक्त श्रेष्ठ र मैले बुझाएका छौँ। यो एनसेलको बिक्रीले उजागर गरेका आर्थिक कुशासन र लगानी विकर्षणबारे एउटा बृहत नीतिगत समीक्षा नै अब आवश्यक भएको देखिन्छ र यहाँलाई मैले विनम्र अनुरोध गरेको छु, आक्जिएटा कम्पनीको सिईओलाई नै यो अर्थ समितिले पत्र काटोस्, त्यसको लागि के कस्तो सहयोग पुर्याउनुपर्छ हामी तयार छौँ। यो किन महत्त्वपूर्ण रह्यो भने ती सिईओ विवेक सुद नामका एक्जिएटाका ग्रुप चिफ एक्जिक्युटिभ अफिसरले नोभेम्बर 29, 2023 मा एउटा विज्ञप्ति जारी गर्नुभएको छ र नेपालको अर्थ राजनीतिक माहौललाई इङ्गित गर्दै त्यहाँ भइरहेका ग्रोइङ च्यालेन्जेस, इन्क्रिजिङ च्यालेन्जेस, बढ्दो चुनौतीको हवाला दिँदै एनसेललाई बिक्रीमा राख्नुपर्ने बाध्यता बारे उहाँले त्यो पत्रमा, त्यो दुनियाँलाई घोषणा गरिएको पत्रमा त्यो उल्लेख छ र एक्जिएटाका सेयरधनीहरूको दूरगामी हितमा चाहिँ यो कदम अत्यावश्यक भएको भन्ने बेहोरा त्यहाँ उल्लेखित छ। त्यसले नेपाल राष्ट्रकै चाहिँ यो छविमा क्षति पुर्याउने सम्भावना रहन्छ, यसलाई हामीले टुङ्गोमा पुर्याउन भएन भने। त्यसकारण पनि उहाँलाई यही समितिमा आमन्त्रण गरिनुपर्ने चाहिँ दलिल हामीले पेश गरेका हौँ। अनि अर्कोतिर चाहिँ अब देशलाई प्रगतिको बाटोमा लाने, हैन, आय र रोजगारीको चाहिँ विस्तार गर्नका लागि पनि प्रत्यक्ष विदेशी लगानी भित्र्याउनु पर्ने, स्वदेशी लगानीकै माहौल बनाउनु पर्ने भन्ने कुरामा हाम्रा यावत दस्तावेजहरूले बोल्ने गरेकै छन्। निर्यात प्रवर्धन र प्रविधि हस्तान्तरणको लागि पनि राम्ररी ढङ्ग पुर्याएर भित्र्याउने हो भने एफडिआईको असाध्यै ठुलो महत्त्व रहेको त्यो एसियाली आर्थिक इतिहासमा ठुलो त्यसको भूमिका छँदैछ। र अर्थ मन्त्रालयको अगुवाईमा यही वैशाख 2081 मा अन्तर्राष्ट्रिय लगानी सम्मेलन गर्ने भनेर यहीँ अर्थमन्त्रीज्यूले पनि बोलेर जानुभएको थियो यसभन्दा अघिल्लोको चाहिँ बैठकमा। त्यसैले पनि अब त्यसको विश्वसनीयता, त्यसको औचित्यमाथि नै यसले प्रश्न गरेको छ। लगानीकर्ता आऊ भनेर यत्रो तामझामका साथ कार्यक्रम गर्ने, भर्खर लन्डन पुगेर आउनु भएको छ, अनि नेपालमा भित्रिएको सबभन्दा ठुलो प्रत्यक्ष विदेशी लगानीकर्ताहरू मध्येको एक चाहिँ यसरी नेपाललाई धारे हात लगाएर गाली गरेर बाहिरिनुले एकदमै गम्भीर प्रश्नहरू उठाएका छन् र ती प्रश्नहरू तीनटा खण्डमा हामीले विभाजित गरेर हेर्नुपर्छ जस्तो लाग्छ। पहिलो, आर्थिक कुशासन र यसको रेपुटेसनल कस्ट, यो निर्णयबाट सिर्जित रेपुटेसनल कस्ट वर्षको अब 40 अर्बदेखि 60 अर्बसम्मको कारोबार गरेको भनेर चाहिँ डकुमेन्टेड भएको यो एनसेल कम्पनीले नेपालका प्रमुख राजनीतिक नेताहरू, कर्मचारीहरू, नीति निर्माताहरू र मिडियालाई समेत वर्षौंदेखि अनुचित लाभ र प्रलोभन दिँदै प्रभावमा पार्ने गरेको आरोपले यो हाम्रो लोकतान्त्रिक विधि र यो सुशासनको खिल्ली उडाउँदै आएको कुरा जगजाहेर नै छ। एक्जिएटाको एनसेलमा नेपाली मूलका साझेदार भनिएका पात्रले महिना महिनामा यहाँका नेताहरूलाई सिङ्गापुर पुर्याउने, घुमाउने र त्यो कहाँ कहाँ कसरी घुमाइयो, के के गराइयो भन्ने यही फेसबुकमा छारष्ट छ, हैन। नेता, नेताका पत्नी, नेताका पुत्रदेखि लिएर आफन्तहरूलाई चाहिँ यो कुशासनको एउटा आयाम क्या, यो गोप्य भावे म अलि सनसनीपूर्ण किसिमले भन्नुहुन्थ्यो, यो गोप्य पनि छैन, सार्वजनिक चाहिँ सामाजिक सञ्जालहरूमा यो सबै चाहिँ उपलब्ध छन्। त्यसले यसरी यो यी गतिविधिहरू, यी संदिग्ध गतिविधिहरू गर्ने गराउने भनेर आरोपित पात्रको परिवारको स्वामित्वमा अब 100% यति बहुमूल्य कम्पनी जाँदैछ र उनीसँग गरिएको भनिएको यो सेयर पर्चेज एग्रिमेन्टको एउटा फिक्स्ड कन्सिडरेसन, अर्को कन्डिसनल कन्सिडरेसनका चाहिँ प्रावधानहरू हेर्नुभयो भने यति अपत्यारिला शर्तहरू त्यहाँ छन्, तिनीहरूले चाहिँ यो सम्झौताको नियतमाथि नै ठुलो प्रश्न उठाएको छ र त्यसको अविलम्ब स्पष्टीकरण लिन पनि यी पात्रहरूलाई यहाँ ठड्याइनु पर्दछ। मेरो नम्बर 1। नम्बर 2, अब यसले अघि प्राधिकरणका साथीहरूले पनि राखिसक्नुभयो, नेपालको कर प्रणाली, नेपालको लाइसेन्स प्रणाली र यसमा प्राधिकरणका साथीहरूले अहिले केही कुराहरू राख्नमा अनुरोध पनि गर्छु र यो सेयर बिक्रीको अभिलेखनबारे लेखिएका विभिन्न नियमावली र ऐनहरूमा जुन बाजिने जस्तो देखिएका प्रावधानहरू छन् तिनबारे पनि अब एक सरो स्पष्टसित चाहिँ हामीले छलफल गर्नै पर्नेछ। जहाँ जहाँ अस्पष्टता हुन्छ, जहाँ जहाँका नियमनकारी प्रावधानहरू अनिश्चित हुन्छन्, त्यहाँ तजबिजी, यो डिस्क्रेसनको भूमिका आउँछ। अनि जहाँ जहाँ तजबिजी अधिकार राखिएको हुन्छ नि त्यहाँ भ्रष्टाचार मौलाउँछ र नेपालमा भइरहेको यही हो। त्यो ग्रे एरियामा डिस्क्रेसनरी अथोरिटीलाई अब्युज गरेर अरबौंको भ्रष्टाचार हुने ठाउँ हामीले यी नियमावलीहरू र ऐनमा राखेका छौँ। अब आज त मलाई भन्नै पर्ने हुन्छ, त्यो नियतवश राखिएको होला, त्यो ग्रे एरिया राखेपछि खेल्न पाइन्छ भनेर। अब यत्र कानुनका ठेटठेहरू कतिजनाले विश्लेषण गर्लान् र यस्ता काण्डहरू आयो भने हामी खोतल्न बाध्य हुन्छौँ, नभए यो सेटिङमै हुन्छ। यो पोलिसी क्याप्चर र इन्स्टिट्युसनको क्याप्चरको जुन हामीले कुरा गरिराखेका छौँ ती कुराहरू चाहिँ यसमा देखिन्छ। र अब यो त्यस्तो ठाउँमा चाहिँ असल र नैतिक अभ्यास गर्न लगानीकर्ताहरू आउँदैनन्, आएकाहरू पनि टिक्दैनन्। र त्यो अघि काल पल्केको डर भनेर मान्य विराज भक्तले भन्नुभएको जस्तै त्यहाँनिर भयो, एनसेल आउला जाउला ठिकै छ, तर यो काल पल्क्यो भने के हुन्छ? अब यहाँनिर म अलिकति स्पेसिफिक कुराहरूमा आएँ। सन् 16मा टेलिया सोनेराबाट एनसेल चाहिँ एक्जिएटाको निर्णायक स्वामित्व 80%मा गएपछि कसले कहिले र कति लाभ कर तिर्नुपर्नेमा हाम्रो ऐन कानुनहरू यति अस्पष्ट भयो कि अदालतलाई समेत प्रभावमा पारेर विभिन्न निर्णयहरू गराइयो। अब 9 असुलेको होइन, कहिले 20 अरब कहिले 23 अरब गरेर असुलियो। यसलाई कहाँ लगेर टुङ्ग्याउनु पर्यो हामीले? विश्व बैङ्क समूह, वर्ल्ड ब्याङ्क ग्रुपको इक्सेट भन्ने एउटा चाहिँ इकाइ छ, International Centre for the Settlement of Investment Disputes भन्ने, त्यहाँ लगेर त्यहाँका निर्णयहरू प्राय गोप्य नै हुन्छन्, त्यहाँ पुर्याएर मात्रै टुङ्गोमा लाग्न पर्यो होइन। यो दौरानमा, यो यात्रामा त्यो रेपुटेसनल कस्ट हाम्रो चर्किराखेको छ। नेपाल भन्ने देश त छुनै हुँदैन, त्यहाँ जाने हो भने मिलेमतोमा नेताहरूलाई मिलाएर उनीहरूलाई अंशियार बनाएर मात्रै लगानी गर्नुपर्छ भन्ने खालको सन्देश हामीले पठाइराखेका छौँ। त्यसैले यो आर्थिक कुशासनको पराकाष्ठामै पुगिसक्यौँ हामी। अब यहाँनिर अब दुईटा प्रावधानहरू अलिकति बाजिएको जस्तो देखियो। दूरसञ्चार नियमावलीको 15 टमा 2054को यहाँ गर्नु होला, चुक्ता पुँजीको 5% भन्दा बढी सेयर खरिद बिक्री गर्दाखेरि दूरसञ्चार प्राधिकरणको स्वीकृति लिनुपर्ने भन्ने एकातिर छ। अर्कोतिर अब हाम्रो यो फरेन इन्भेस्टमेन्ट र टेक्नोलोजी ट्रान्सफर, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075को दफा 19मा चाहिँ फेरि विदेशमा चाहिँ सेयर खरिद बिक्री छ भने 30 दिनभित्र अभिलेखन गरे पुग्ने भन्ने खालको प्रावधान छ। तर त्यहाँ गमा फेरि अलिकति उपदफा 1मा चाहिँ कर फर्च्योट गरेको हुनुपर्ने इत्यादि भन्ने कुराहरू छन्। अब यो यसरी डिजाइन गरेका छौँ कि त्यो ठाउँ दिएका छौँ क्या हामीले एम्बिग्युइटीमा, त्यो ग्रे एरियामा खेल्नको लागि। सो यसमा स्पष्टता हुनु पर्यो र प्राधिकरणका साथीहरूले यसमा तपाईँहरूले कसरी हेरिराख्नु भएको छ भन्ने कुरा यहाँ आओस्। त्यो अघि एनसेलको प्रत्युत्तर आयो भन्ने कुरा गर्नु त्यो त्यति स्पष्ट भएन, त्यो कागजी डकुमेन्ट रूपमै हामीलाई यहाँ यो समितिका सदस्यहरूलाई उपलब्ध होस् भन्ने मेरो चाहिँ आग्रह छ। अब यहाँनिर हामीले उग्ने अब एनसेलको 20 अरब अझै बुझाउन बाँकी यो लाइसेन्स फी तेस्रो किस्ता 2029मा नेपाल सरकारको सम्पत्ति हुने भन्ने कुरा भनिएको छ। झन्डै झन्डै 28 अरब जति ऋण बोकेको भनिएको छ। तर त्यो कन्डिसनल यो चाहिँ कन्सिडरेसनमा के भनिएको छ, 2029सम्म उसले लाभांश पाउनै राख्ने भन्ने छ, झन्डै 8-10 अरबको लाभांश लिइ नै राख्ने, तर दायित्व जति उसले पन्छाइसक्यो होइन, ऋण पनि पन्छायो, सबै कुराहरू चाहिँ यता पन्छाएको भनिएको छ। भनेपछि यो अरेन्जमेन्ट अनि यसका लागि यो सम्पत्ति शुद्धिकरणका कुराहरू पनि आकर्षित हुन्छन्, किनकि त्यसको ग्यारेन्टीको लागि ती नेपाली मूलका साझेदारको काम्बोडियामा भएको सेयरलाई चाहिँ सेक्युरिटीको रूपमा राखिएको पनि भनिएको छ होइन। त्यसैले यो 6-6.5 अर्बको मात्र डिल होइन, यहाँ हिसाब गर्दै गयो भने 50-60 अर्बको चाहिँ खेल भइरहेको जस्तो पनि बुझिन्छ। तर यो सबै हाम्रै ऐन कानुनमा टेकेर भइराखेको छ। त्यसैले यो पोलिसी र इन्स्टिट्युसनल क्याप्चरको विषय महत्त्वपूर्ण भयो। अन्तमा अब मलाई डर कहाँ लागेको छ भने, काल कहाँ पल्किन लाग्यो भने एनसेल विवादास्पद हुने होइन, जबकि यो अनुकरणीय एउटा विदेशी लगानीको उदाहरण हुनुपर्ने हो नि यो होइन। नेपालले यत्रो आकर्षित गऱ्यौँ, यत्रा रोजगारी, यत्रा आए होइन, अनेक चाहिँ नयाँ नयाँ इन्डस्ट्रीहरूलाई यसले ग्रो गरायो, डिजिटलाइजेसनमा यत्रो छलाङ मार्नु छ भनेर भन्नुपर्नेमा भाष्य कता गयो, भ्रष्ट बिचौलियालाई पोस्ने, कमायो, लुट्यो, दोहन गर्यो, हिँड्यो भन्ने खालको भाष्य बन्नु भनेको नेपालकै लागि असाध्यै घातक हुने भयो। अब यसले अन्य आउन खोजेका प्रत्यक्ष विदेशी लगानीलाई पनि निरुत्साहित पार्ने भयो। अर्को डिजिटलाइजेसनमै टेकेर नेपालको विकास गर्छौँ भनेर हामीले अहिलेको युवाहरूलाई पनि छुने गरेर जुन रणनीति बनाउँदैछौँ होइन, योभन्दा अगाडि पनि मैले भने 70 वर्ष लगाएर निर्यातमा लाग्दाखेरि नि 1 अर्ब डलर पनि नागेको छैन, 70 वर्षको राज्यको मेहनत। आइआइडिएस भन्ने संस्थाले हालै गरेको शोधमा हाफ अ बिलियन, त्यसको आधा त गत 3-4 वर्षमा डिजिटलाइजेसनबाट निर्यात भइरहेको छ, बाटो देखायो नि त। अब त्यो गर्नको लागि के चाहियो हामीलाई? एनसेल, एनटिसी जस्ता निकायहरू चुस्त, प्रभावकारी, सर्वव्यापी पहुँचमा काम गर्न सक्ने होइन हुनुपर्ने। अब एनटिसी पनि 20 अर्बको लाइसेन्स तिर्नै बाँकी छ भनिएको छ, नवीकरण गर्दा अर्को 20 अर्ब तिर भनिएको छ भन्ने मैले सुने, 40 अर्बको बोझ बोक्दैछ एनसेल। यसरी चाहिँ होइन विवादमा फस्ने भनेपछि दुईटा कोर टेलिकम कम्पनीहरू नै झन्डै झन्डै सङ्कटमा पर्ने, धराशायी पर्दाखेरि त्यो डिजिटलाइजेसनको यत्रा युवाहरूलाई हामीले समेटेर गर्नु खोज्दै त्यो पनि प्रभाव चाहिँ पर्ने भयो। त्यसैले अलिकति यो बृहत नीतिगत समीक्षा हाम्रो समितिले गर्नुपर्ने देखिन्छ कि यस्ता लगानीकर्ताहरूले लिएर आएको नकारात्मक प्रभाव र त्यस्ता कम्पनीका तमाम अनुचित गतिविधिहरूबाट पुगेको क्षति र उनीहरू आइदिना र उनीहरूले गरेका वैध क्रियाकलापहरूबाट भएको लाभका बारेमा एउटा समीक्षा हामीले गर्नै पर्ने हुन्छ। त्यसैले पनि हामीले चाहिँ के भनेका छौँ भने मान्य सभापतिज्यू, आक्जियाटाका प्रमुख कार्यकारी, एनसेलका नेपाली मूलका साझेदार, अर्थमन्त्री, सञ्चार मन्त्री, लगानी बोर्डका प्रमुख कार्यकारी, दूरसञ्चारका अधिकारीहरू र अन्य सरोकारहरूलाई बृहत छलफलका लागि हामीले समितिमा बोलाउँ। किनकि यो अब यो कर कति छल्यो, कहाँ छल्यो, कहिले छल्यो, कसले छल्यो, दायित्व कसको थियो भन्दा पनि धेरै माथि अगाडि गइसक्यो। जुन आर्थिक कुशासन, डिजिटलाइजेसनको भविष्य र एफडिआईलाई आकर्षण गर्ने जुन हाम्रो लामो दशकौँदेखिको चाहिँ मकसद हो राष्ट्रिय विकासका लागि, त्यो पनि अब जोखिममा परेकोले मैले यो कुरा ध्यान आकर्षण गरेँ। हस्, धन्यवाद।
भन्दा नि अहिले त अब हामी पनि आइसकेका छौँ होइन, भनेपछि यसमा त हाम्रो गम्भीर आपत्ति छ। यसमा म त तपाईँ सभापति मार्फत के पनि ध्यान आकर्षण गराउँछु भन्दा अब यस्तो कार्यहरू भइरहेको भने हामीले समितिको थ्रुबाट हुँदैन भए हामी त सडकमा आउन बाध्य हुन्छौँ। किन कसैले छुट पाएको पाइ गर्ने मिलो मतोमा होइन। अनि त्यसपछि आएर तपाईँको राजस्वमा यो खालको चुहावट एक नम्बर कुरा यो प्राधिकरणमा। अर्को एनसेलको कुरामा एनसेलले आज कस्तो खालको एउटा नजिर हामीलाई देखाइदियो भन्दाखेरि एउटा भनाइ छ नि, मान्छे मऱ्यो भनेर होइन काल पल्क्यो भन्ने जस्तो देखायो। यसमा मलाई त्यो राजस्वका कुराहरू भनेको अर्थ समिति, राष्ट्र ब्याङ्क, राजस्व विभागबाट के कसरी हुन्छ भन्ने त्यो तपाईँहरूको जुरिडिक्सन बाहिर होला। तर यसले ओभरअल के दुईवटा कुरा उजागर गरिदियो भन्दा देशमा कुन चरणको भ्रष्टाचार छ भन्ने कुरा देखाइदिएको छ। अर्को मेरो गम्भीर आपत्ति जुन अघि हाम्रो मान्य स्वर्णिम दाईको नेतृत्वमा हामीले सभापतिलाई एउटा पत्र पनि दर्ता गरिसकेको छ, त्यसको सम्बोधन होस् भन्ने माग गर्छु सभापतिज्यूलाई। अर्को एकदम गम्भीर विषय के भन्दा त्यहाँका सिइओले जुन खालका नेपालको बारेमा, सार्वभौम नेपालको बारेमा जुन खालको अभिव्यक्ति दिनुभएको छ, त्यसले नेपालमा भोलि लगानीको वातावरण कसरी बन्छ? त्यस्तो खालको जवाबदेहिता नहुनु भनेको त भोलि अहिले सरकार सबैतिर लगानीको वातावरण भनेर एनआरएनएदेखि लिएर सबैतिर हात जोड्न गएको छ।
तर एकजना कम्पनीको एउटा व्यक्तिले एउटा देशकै लागि त्यसरी आक्षेप लाएर यो देशमा वातावरण छैन भन्ने अभिव्यक्तिको गैर जिम्मेवारीपूर्वक खालको अभिव्यक्तिको जिम्मेवारी कसले लिन्छ? भनेपछि यी कुराहरू जस्तै मैले अहिले पनि के भनिरहेको छु भनेर भन्दाखेरि यसले एनसेल एउटा संस्था मात्र हो हाम्रो लागि, राष्ट्रको लागि। त्यस्तो संस्था भोलि हजार आउला वातावरण राम्रो बन्यो भनेदेखि, तर उसले गर्नु हुने नहुने डुज एन्ड डोन्ट्स भन्ने कुराहरू हामी कहिले डिफाइन गर्छौँ, डिटर्मिन गर्छौँ, होइन? अब यो पार्टले गर्दाखेरि अहिले पब्लिक त्यसै त आर्थिक मन्दीले गर्दाखेरि उद्वेलित भइरहेको पब्लिकले जब यो खालको करप्सन सुन्दाखेरि जनता बाटोमा नआए के गर्छ? आज अतिवादीको पछाडि जनता लाग्नुपर्ने कारण के भएको छ भन्दाखेरि राज्य प्रणालीमा जनतालाई विश्वास छैन, एउटा शङ्काको पछाडि मान्छे बरु दौडिन लागेको छ, राज्यमा विश्वास छैन। यसको जिम्मेवारी कसले लिन्छ? यो दुईटा चिजको चाहिँ तपाईँहरूले हामीलाई स्पष्ट पनि पारिदिनु पर्यो। एउटा कुरा यो जुन अघि कर राजस्व सङ्कलनमा तपाईँहरूले दिइराख्नु भएको छुट के कारणले छुट भयो, समितिले पत्र पठाएपछि मात्र तपाईँहरू जाग्ने हो कि त्यो तपाईँहरूको काम कर्तव्य अधिकारमा पर्छ हरेक वर्षकोमा? बरु यसमा म त सभापतिज्यूलाई के ध्यान आकर्षण गर्छु भन्दाखेरि सम्पत्ति शुद्धिकरण र अख्तियार दुरुपयोगलाई पनि यसमा सामेल गरेर यो 10 वर्षसम्म त्यो नभएकोमा को को सामेल थियो भन्ने पनि पत्ता लगाउन आजबाट सुरु गरौँ। यो एनसेलको कुरामा पनि यो पार्टमा यो अन्तर्राष्ट्रिय कानुनसम्म पनि आकर्षित हुने, किन भन्दा त्यो लेयर बनाएको भनेको नै हामीलाई कन्फ्युजनमा राख्नलाई हो। अब यो अहिले अलिकति टाइम तात्तिन्छ कि अदालतमा कि अन्तर्राष्ट्रिय साइडमा त्यो छानबिन छानबिन हुँदा हुँदा यो त्यसै सेलाएर जान्छ। यसको जवाबदेही त जिम्मेवार प्राधिकरण हो कि होइन त? तपाईँहरूले लाइसेन्स दिँदाखेरि रिन्यू गर्दाखेरि हरेक वर्ष गर्दाखेरि त तपाईँहरूको त मापदण्ड त होला नि त, होइन? भनेपछि मलाई यो दुईवटा चिजमा स्पष्टता चाहिन्छ। अर्को एउटा विषय पनि छ सभापतिज्यू, जुन आजको एजेन्डामा पनि छ, त्यो विषय तपाईँले फोरम खोल्न भएपछि त्यसमा पनि म मेरो कुराहरू राख्न चाहन्छु, नयाँ स्टक सम्बन्धी छ। धन्यवाद सभापति।
प्रयोग गर्थेँ। मैले संसदमा लाभकरको विषयलाई लिएर यो लाभकर नतिरुन्जेल कसैले पनि एनसेलको नम्बर पनि नचलाउँ, म पनि चलाउन्न भनेर सभामुखज्यूलाई बुझाएको, अहिलेसम्म मैले प्रयोग गर्न पाएको छैन। अब दुर्भाग्य भन्नु पर्छ, म त्यतिखेर लेखा समितिमा काम गर्थेँ, समितिका तर्फ। मान्य अझ हुनुहुन्न, म उहाँसँगै पनि राख्थेँ, अर्थमन्त्री हुनुहुन्थ्यो विष्णु दाई, विष्णु पौडेलज्यू। पछि लाभकर तिर्नु पर्दैन भन्ने अन्तर्वार्ता दिनुभएको थियो। एउटा सामान्य किसानले आफ्नो घर चलाउन, छोराछोरी पढाउन, बिहादान गर्न, काजक्रिया गर्न आफ्नो सम्पत्ति बेचे बापत लाभकर तिर्न पर्ने, अरबौँ पैसा कमाउने संस्थाले कम्पनी बेच्दै जाँदा लाभकर तिर्न नपर्ने, यस्तो हुन्छ? अनि जनताले हामीलाई प्रश्न नगरे कसलाई गर्छ? आज हामीले भन्नै पर्दैन, छराष्ट छ, यति सजिलो किनबेच हुन्छ कम्पनी? म तपाईँहरूलाई हजारवटा उदाहरण दिन सक्छु। एउटा सामान्य यहाँका कम्पनीहरूले सेयर होल्डर भित्र्याउँदा कम्पनी रजिस्ट्रार कार्यालयबाट हामीले सेयर होल्डर थप्यौँ है भनेर भन्दै गर्दा ब्याङ्कहरूले एक्सन लिएको कुरा म तपाईँहरूलाई भन्छु। हाम्रो अनुमति बेकार किन थपिस् भन्छ। बिक्री गर्दाको त परै जाओस्, सबै स्वामित्व छोडेर जाँदाको त परै जाओस्। यस्ता अवस्थामा हाम्रा कानुनहरू निरीह छन् र त्यो तपाईँहरूले जान्नुहुन्छ। अनि झट्ट हेर्दाखेरि अर्थतन्त्र जति सबै माफियाको हातमा सञ्चालन भएको जस्तो देखिन्छ। हिजोको दिनमा पनि यस्ता कुराहरू गर्दाखेरि विदेशी कम्पनीहरू आछन्, हामीलाई लगानीको आवश्यकता छ, हामीले उहाँहरूलाई चिड्यायौँ भने लगानीको वातावरण बन्दैन, लगानी बाहिरिन्छ भन्ने अभिव्यक्तिहरू आउँथे र यो हो कि जस्तो लाग्थ्यो हामीहरूलाई। तर आज तिनै कम्पनीहरू बाहिरिँदै गर्दा खरबौँ पैसा कमाइसकेपछि नेपालमा लगानीको वातावरण छैन भनेर अभिव्यक्ति दिँदै जानुपर्ने कस्तो खालको मुलुक सञ्चालन गरिराखेका छौँ? अब भन्न पनि लाज लाग्छ। देखेर नदेखा जस्तो गर्नुपर्ने, थाहा पाएर नथाहा पाएको जस्तो गर्नुपर्ने अब कति दिन चल्छ? यसरी चल्दैन। तपाईँ हामी सबै नेपाली हौँ, यहीँ जन्मिन्छौँ र यहीँ मर्छौँ। र हामीले निर्मम भएर हाम्रा कानुनका प्रयोग नगर्ने हो भने, मुलुकप्रति जिम्मेवार नहुने हो भने, यो एउटा प्रश्न तपाईँहरूलाई सोधेर दुईटा उत्तर तपाईँहरूले लेखेर यसरी पुग्दैन हो। हामी कति जिम्मेवार हुनुपर्ने हो, व्यापक छलफल गरौँ। मुलुक त सबैको हो नि त, दायित्वले पो कोही कहाँ होला कोही कहाँ होला, दायित्व होला। दायित्वमा हुँदाखेरि कर्तव्य निष्ठा हुनुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ आज गम्भीर रूपमा उठेको छ। यो कि दूरसञ्चार आज एउटा एनसेल बाहिर सेयर बेचेर बाहिरियो एनसेलको भन्ने मात्रै कुरा होइन। 6 वर्ष पछाडि यसै सरकारको हुँदै थियो। भोलि यस्ता कैयौँ कम्पनीहरू चाहिँ हामीहरूले लगानीका दृष्टिकोणले भित्र्याएका छौँ। जब सरकारलाई दिने बेला हुन्छ अनि ऊ बाहिरियो भने के अवस्था हुन्छ? म तपाईँहरूलाई स्मरण गराउँछु, अरुण तेस्रो सङ्खुवासभा जिल्लामा बन्दैछ, अब के महिनामा सम्पन्न हुन्छ। 25 वर्ष पछाडि त्यो कम्पनीले सरकारलाई हस्तान्तरण गरेर हिँड्नुपर्छ। 22, 23, 24 वर्ष पुगेपछि उसले बेचेर अर्को कानुनको छिद्र हेरेर बेचेर हिँडिदिएपछि के अवस्था हुन्छ नेपालको? त्यसो भएको कारणले समितिमा कुरा उठ्या छ, सरकारले पनि चासो ल्याएको छ। यो चासो र चिन्ताको विषय र भोलि बिर्सिने विषय नबनोस्। कुरा थुप्रो छ, मैले अहिले आजै दिनभरि मैले मात्रै बोल्दा पनि कुरा सकिँदैन, धेरै मान्यज्यूहरूले कुरा राख्नुहुन्छ होला। म पछि फेरि पनि भन्छु, दुर्भाग्य यो देशको हेर्नुहोस्, यहाँ चाहिँ मुलुकका लगानीकर्ताहरूप्रतिको व्यवहार, अब यो चलाइ कसले राखेको छ? म सन्दर्भ जोड्न चाहन्छु सभापतिज्यू। असार 2 गते चाहिँ बाढी पहिरो गयो, 31वटा प्रोजेक्टहरू क्षतिग्रस्त छन्, 25 जनाभन्दा बढी मान्छे मरे, हजारौँ रोपनी बाली नाली क्षति भयो, किसान रोएर बसेको छ। अब केही महिनामा धान काट्छन् सबैले, उनीहरू रोएर बस्नुपर्छ, धान उठाउने छैन। सरकार एक निर्णय गर्दैन, आज इन्सुरेन्सले पैसा दिँदैन, तर लुट्ने मात्रै हो यो देश। नियम कानुन यसरी नै सञ्चालन भइरहन्छन् यो देशमा। अचम्म लागेको छ। त्यस कारणले बोल्दा कुण्ठा व्यक्त गरे जस्तो हुन्छ, यथार्थ यही हो। अहिले म यति मात्रै कुरा राख्छु, म धेरै कुरा अलि सुनेपछि यो लामो छलफल गर्ने अनुरोध पनि गर्न चाहन्छु सभापतिज्यूलाई। यति कुरा राखेर म अहिले आफ्नो भनाइहरू अन्त गर्छु। धन्यवाद।
चाहे जुनैसुकै पार्टीको दूरसञ्चार सञ्चार मन्त्री भए पनि देशमा भ्रष्टाचारी गर्नु पाइँदैन र भ्रष्टाचारी गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। यो समिति हाम्रो के हो भन्दाखेरि अर्थ समितिले देशमा अर्थतन्त्र कसरी बनाउने र अर्थ चाहिँ राजस्व कसरी उठाउने र देश कसरी चाहिँ राम्रो अर्थतन्त्र बनाउने भन्ने समिति जस्तो मलाई लाग्छ। र म चाहिँ एकदम टाढो जिल्ला रामेछाप जिल्लाबाट म प्रतिनिधि माननीय नेपाली काङ्ग्रेसबाट। मेरो जिल्लामा 1,89,900 भोट छ, 6वटा गाउँपालिका छ, 2टा नगरपालिका छ, 64वटा वडा छ।
विषयमा टेकौँ मान्यज्यू, विषयमा।
विषयमै जाने यो कुरालाई, विषयमै गएर यो कुरालाई दूरसञ्चारको आज कुरामा जाँदाखेरि तपाईँलाई सजिलो छ, यहाँबाट 6 किलोमिटर घरमा पुग्नुहुन्छ, जोरपाटी वरिपरि फोन टिप्नुहुन्छ, तपाईँलाई समस्या हुँदैन। हामी पहाडको एकदम दुर्गम ठाउँकोहरूलाई दूरसञ्चारको आज यही बेलामा कुरा गर्दाखेरि त एनसेलको धेरै कुना कुनातिर फोनमा कुराहरू टिप्छ। एनसेल त एउटा व्यापारी रहेछ, राज्यले राजस्व मात्र तिर्नेछ, खास गरी राज्यलाई आम्दानी भयो भने नदिने भन्ने कुरा बुझियो। आज एनसेलको चाहिँ कम्पनी नै बेचियो, कतिमा खरिद भयो, कतिमा बिक्री भयो, कतिमा राज्यसँग एग्रिमेन्ट गर्दाखेरि कति वर्षमा चाहिँ नेपाल सरकारलाई बुझाउनु पर्ने भन्ने नीति नियम होला।
जस्तै विद्युत हाइड्रो पावरहरूमा 28 वर्ष 30 वर्षमा चाहिँ सरकारले बुझाउनु पर्ने भन्ने एग्रिमेन्ट हो, तर यो एनसेल एग्रिमेन्ट त्यो छैन जस्तो पनि लाग्यो आज खरिद बिक्रीको कुरा जाँदाखेरि। त मेरो जिल्लामा दूरसञ्चारको धेरै टावरहरू बनाउँछु भन्नुहुन्छ, तर कुना कुनामा हामीले लगेको मोबाइल, अहिले हाम्रो मान्य दीपक खड्काजीले भन्नुभयो एनसेलको नम्बर हामीसँग बोकेको छैन, अब चाहिँ दूरसञ्चारको मोबाइल धेरै रामेछापको कुना कुनाहरूमा टिप्दैन। त्यो कुना कुना नटिप्दाखेरि के फाइदा भयो त भन्दा एनसेललाई त फाइदा भयो। आज एनसेल बेचेर हिँड्दाखेरि राज्यलाई त फाइदा भयो जस्तो लागेन। दूरसञ्चारज्यू अध्यक्षज्यूलाई मेरो अनुरोध, सबैभन्दा 77 जिल्लाको दूरसञ्चारको चाहिँ तपाईँहरूको संस्था जिल्ला जिल्लामा छ, त्यो जिल्ला जिल्लाको कार्यालय प्रमुखहरूलाई कुन वडामा चाहिँ यो चाहिँ दूरसञ्चारको मोबाइलहरू टिप्दैन भन्ने कुरा तपाईँले नम्बर 1 मा त्यसको रिपोर्ट लिनुहोस्। कुराहरू गर्नुभएको छ अध्यक्षज्यू, तपाईँलाई मेरो अनुरोध, तपाईँको अफिसमा धेरै दिनमा नगद उठ्ने नै आयल निगम, दूरसञ्चार, विद्युत प्राधिकरण, यो देशको चाहिँ अर्थतन्त्र उठ्ने कार्यालय मन्त्रालयहरू तपाईँहरूको हो। यो मैले तपाईँलाई एउटा प्रश्न गर्छु अहिले, तपाईँले त्यसको जवाब पछि दिनुहोला। तपाईँ यो चाहिँ तपाईँको उठेको आर्थिक यो चाहिँ दूरसञ्चारबाट उठ्ने पैसाहरू तपाईँले सरकारी ब्याङ्कलाई दिनुभएको छ कि यो पैसाहरू ब्याजमा? तपाईँले प्राइभेट चाहिँ तपाईँहरूलाई चाहिँ यसो हिसाब किताब मिलाउने बिचौलीहरू लगेर चाहिँ तपाईँको दूरसञ्चारको पैसाहरू चाहिँ तपाईँले प्राइभेट ब्याङ्कमा लगेको छ कि? मलाई जहाँसम्म लाग्छ प्राइभेट ब्याङ्कको चाहिँ अध्यक्षहरू, सिइओहरूले विद्युत प्राधिकरणको चाहिँ कार्यकारिणीहरूलाई, नागरिक उड्डयनको कार्यकारिणी चाहिँ महानिर्देशकहरूलाई, हरेकलाई उहाँहरूले चाहिँ भित्री रूपमा चाहिँ लिनदिनाको चाहिँ कारोबार गरेर टेन्डरको एउटा प्रक्रिया खुलाएर क्राइटेरिया बनाएर क वर्गको प्राइभेट ब्याङ्कहरूले पैसा त्यसरी राख्छ कम्प्रेसनमा। तर तपाईँहरूको दूरसञ्चारले चाहिँ पैसा चाहिँ जुन यो नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्कले तपाईँहरूले चाहिँ पैसा सबै त्यसमा त्यो ब्याङ्कमा चाहिँ कमसेकम तपाईँहरूले ब्याजमै दिँदाखेरि पनि यो त नेपाल सरकारको संयुक्त ब्याङ्कहरू, यसरी यो ब्याङ्कलाई चाहिँ पैसा तपाईँहरूले चाहिँ दूरसञ्चारको पैसाहरू राखिदिनु भयो भने त्यो पैसा नेपालको चाहिँ गरिब गुरुबा व्यापारीहरूले चाहिँ ब्याज कम ब्याजमा तपाईँहरूले चाहिँ लिइदिनु भयो भने र देशको गरिब गुरुबाहरूले चाहिँ त्यो ब्याङ्कलाई चाहिँ त्यो ब्याङ्कको चाहिँ आर्थिक चलाउनु पाइयो भने नेपाल दूरसञ्चारले माथि पनि हुने, देशको अर्थतन्त्र पनि माथि हुने र फाइदा हुँदैन नेपाल सरकारलाई फाइदा हुने। आज प्राइभेट ब्याङ्कहरूले तपाईँले राखिदिएको पैसाले 5 अरब कमायो भनेर पत्रकार सम्मेलन गर्नुहुन्छ, पत्रकार साथीहरू जानुहुन्छ त्यहाँनिर, उनीहरू पत्रकार सम्मेलनमा खानापिना राम्रै बनाउनुहुन्छ, सही सही खाममा हालेर 1000-1500 प्याक दिनुहुन्छ, एउटा प्याकिङ दिनुहुन्छ मिटिङमा आउनुभयो भनेर। प्राइभेट ब्याङ्कहरूले यो तरिकामा तपाईँहरूको पैसा, दूरसञ्चारको पैसा लगेर यो देशको जनतालाई लुटिराखेको छ। म अध्यक्षज्यूलाई अनुरोध गरेँ, अर्थमन्त्रीज्यूलाई हामी त्यही भन्छु, राष्ट्र ब्याङ्कलाई हामी भन्छु, तपाईँहरू यो सरकारी जुनबाट संस्थाबाट जाने पैसाहरू कुनै हालतमा पनि प्राइभेट ब्याङ्कले नदिनु होला। आज प्राइभेट ब्याङ्कको चाहिँ हिसाब हेर्ने हो भने आज 40 वर्ष 3 पुस्ते नागरिकता नभएको चाहिँ प्राइभेट ब्याङ्कको चाहिँ अध्यक्षहरू छ। त्यो संस्था चाहिँ नेपालको नागरिकतै नभएको आएर चाहिँ बसोबास गरेर नागरिकता ल्याएको चाहिँ ब्याङ्क चाहिँ ल एभरेस्ट ब्याङ्क कसको नाममा छ, एनएनबी ब्याङ्क कसको नाममा छ, हरेक ब्याङ्क चाहिँ विदेशीहरूको नाममा, नेपाल बाहेक अरूको नाममा ब्याङ्क अहिले नेपालको नागरिकता लिनुभएको छ, तर उनीहरू हिसाब किताब बाहिर नेपाल बाहिरै पुग्छ आम्दानीहरू। यो हिसाबले कमसे कम वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क, कृषि ब्याङ्कमा तपाईँले पैसा राखिदिनु भयो भने त त्यो पैसा यहीँ त बस्यो, यति घाटा पऱ्यो, नेपाल ब्याङ्क घाटा पऱ्यो, सरकार घाटामा जानुहुन्छ, जनताले त चलाउनु पाइन्न।
तर यदि फाइदा भयो त्यो ब्याङ्क, तिनवटा ब्याङ्क नेपाल सरकारको चाहिँ संस्थाको ब्याङ्कहरू फाइदा भयो भने त नेपालीलाई फाइदा भयो नि, नभए पैसा सबै कहाँ जान्छ? सबै पैसा विदेश गइरहेछ। ल कुन चाहिँ नेपाल के चाहिँ यहाँ अहिले ब्याङ्कमा ल तपाईँहरू हिसाब गर्नुहोस् त, कुन कुन ब्याङ्क नेपाली अध्यक्ष भएको ब्याङ्क को छ? तीन पुस्ते नागरिकता भएको नेपालीहरू ब्याङ्क भएको अध्यक्ष कोही छ नेपालमा? 19वटा ब्याङ्क छ प्राइभेट ब्याङ्क। 19वटा ब्याङ्कमा धेरै तीन पुस्ते नागरिकताको खोज्ने हो भने 5वटा ब्याङ्क पनि छैन होला। मलाई त्यस्तो लागेको छ। मैले ब्याङ्किङ क्षेत्रमा अलिकति काम कुराहरू गरेको हिसाबले त्यो हिसाबले दूरसञ्चारको पैसा म अध्यक्षज्यूलाई अनुरोध गरेँ आज नै टिप्पणी गर्नुहोला। दूरसञ्चारले पैसा राख्दाखेरि जतिसुकैमा राख्नुहोस् ब्याजमा, तर नेपालको जनताको पैसा हो तपाईँहरूसँग भएको पैसा, दूरसञ्चारको पैसा, एउटा संस्थाको पैसा। यो पैसा तपाईँहरूले कुनै हालतमा पनि अब आइन्दा राख्नु पाइँदैन। यो राख्नु पाइयो भने अघि हाम्रो चाहिँ मान्यज्यूले भने जस्तो हामी बाहिर आन्दोलन गर्न आउनु पनि तयारी हुन्छु। अब तपाईँहरूले ब्याङ्कमा सरकारी ब्याङ्क तिनवटा मात्रै ब्याङ्कमा नजानुहोस् भन्ने अनुरोध गर्दै अध्यक्षज्यूले यसको चाहिँ आज टिप्पणी गरेर यो तिनटै एकचोटि यो तिनटै ब्याङ्क एकचोटि हामीहरू अध्यक्षज्यूलाई एउटा मैले अनुरोध पनि गरेँ आज यो आम्दानी हुने संस्थाहरू नेपालको संस्था र एकचोटि अर्थमन्त्रीज्यू र यो चाहिँ तिनवटा ब्याङ्कको सिइओहरू, कृषि विकास ब्याङ्कको सिइओ, वाणिज्य ब्याङ्कको सिइओ, नेपाल ब्याङ्कको सिइओ र दूरसञ्चारको अध्यक्षज्यू लगायत चाहिँ विद्युत प्राधिकरणको चाहिँ कार्यकारिणी, नागरिक उड्डयनको चाहिँ महानिर्देशक, कुन कुन कुनबाट चाहिँ हामीहरू नेपालमा चाहिँ आम्दानी तुरुन्त तुरुन्त हुने छ, यो तुरुन्तै नगद हुने चाहिँ यो तिनवटा ब्याङ्कले गएर यो ब्याङ्कले सस्तो ब्याजमा जनतालाई दियो भनेदेखि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। आजैबाट अध्यक्षले अर्को एउटा मिटिङमा चाहिँ मैले अनुरोध गरेँ, म एउटा अर्थ समितिको सदस्यको हिसाबले तपाईँले अर्को एउटा मिटिङमा चाहिँ तिनवटा ब्याङ्कको सिइओ, अर्थमन्त्रीज्यू र यो पाँच छजना कुन कुन छ हामी नेपालमा चाहिँ आम्दानी हुने संस्थाहरूलाई राखेर एउटा मिटिङ गरिदिनुहोस् भन्ने कुरा अनुरोध गर्दै जुन मलाई समय दिनुभयो सभापतिज्यूलाई म धन्यवाद दिँदै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
या त हामी म आफैलाई दिएको छ भने पनि कुन मिति कुन ठाउँ कति लियो कति गतेमा कति पाएँ भनेर के छ मेरो चेक छ कि सिग्नेचर छ कि त्यो पनि प्रश्न पार्नुपर्ने स्थिति छ। त्यो बिनाको हामी सबै त्यो दोषी हुन आवश्यक छैन र त्यो दोषी हुन चाहँदैन, समिति दोषी हुनु हुँदैन भन्ने म अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि आज यो मिडियाकर्मीहरू यहाँ छ, यो बिना चोटको यो प्रेस छेपेस्त्रा हो, कोही कसैले बाँकी राख्न सक्दैन र यो आफू आफूलाई पनि वरपर लाग्ने प्रेस पनि हो, छेपेस्त्रा पनि हो पत्रकारहरूको पनि। त्यसो भएको हुनाले म सबभन्दा पहिले के भन्न चाहन्छु भने आज यति वर्ष यति समय भयो कहिल्यै पनि सन्तुष्ट हुँदैन। यो बाहिर यति बाहिर अराजक तत्त्वहरूको हातमा देशै जाला जस्तो गतिविधि गइराखेको छ, तर भित्र चाहिँ त्यति चिन्ता चाहिँ नदेखिएको जस्तो छ। त्यसो भएको हुनाले म त के भन्छु भने सबै दलको फेरि पनि सधैँ यही भन्छु म 5 वर्षसम्म सबै दलको ठुलो नेताहरू, प्रमुख नेताहरू र यो सचिव लेभलको कर्मचारीहरू अनि ठेकेदार क वर्गदेखि ग वर्गसम्मको ठेकेदार वर्गहरू र उहाँहरूलाई सिकाउने विज्ञ बन्नेहरू सबै सार्वजनिक रूपमा आजदेखि नेपाली जनताहरू हामीप्रति विश्वास गर्नुहोस्। तपाईँहरूलाई हामी ढुक्कताको साथ देश विकास भएको देख्न हामी चाहिँ दिन्छु भनेर छातीमा हात नराख्दासम्म कहिल्यै उपगति लाग्दैन यो देश। खानु त खा भालु हग्दा थाहा पाउला भन्छ हाम्रोतिर उखान। हामी बस्नु त बस्छौँ, कर्मचारी बस्छौँ, मान्य भएर बस्छौँ, मन्त्री भएर बस्छौँ, पूर्व भन्छौँ, वर्तमान भन्छौँ, तर देश त अब अहिले हेर्दाखेरि त डरलाग्दो स्थितिमा पुगिराखेको रहेछ नि। त्यसो भएको हुनाले यथार्थमा टेकौँ, यथार्थतामा टेकौँ। अहिले यो एनसेलको पनि त जम्मा 6 अरबमा बेच्ने, उता सयौँ अरबबाट ल्याउने, यता 6 अरबमा बेच्यो त मान्यहरूको रकम काटेर त्यही 6 अरब सरकारले किन्नु पर्यो। त्यही किन्यो भनेपछि हामी आफ्नो हाम्रो सरकार जहिले पनि निजीभन्दा हार्नु गभर्मेन्ट के हो त? त्यो अवस्था कहाँबाट सिर्जना भयो? कसले सिकाउँछ कि हामी साँच्चीकै नसकिने देश हो त? त्यस्तो खालको सरकार राज्य हो त? कि त्यो प्रुभ गर्नुभयो हामी नसक्ने राज्य हो, नसक्ने सरकार हो, त्यसैले अरूबाट नभई हुँदैन र उनीहरू दिनु बाध्य भएको हो भन्नु पर्यो। होइन भने राज्य पनि त राज्य हो, होइन? हो, त्यस कारणले यो एनसेलको पनि 6 अरब मात्र हो भनेपछि त्यो चाहिँ उ गर्नु पर्यो। र त्यो हुनुभन्दा पहिले माननीय स्वर्णिम वाग्लेले बने जस्तो त्यो मान्छे को को हो तत्ततको जिम्मेवारीहरूलाई बोलाएर उनीहरूको अगाडि टुङ्गो लगाउनु पर्छ। अनि अर्कोतिर म पत्रकार साथीहरूले पनि अनुरोध गर्छु, अब देश उस्तै पर्यो भने यहाँ नेता भाग्नेवाला छ, कर्मचारी भाग्नेवाला छ, ठेकेदार भाग्नेवाला छ, तिनीहरूलाई केन्द्रित गर्नुहोस्। तपाईँहरूको सबैको यो मिडिया छेपेस् र त्यहाँ जहाँ जान्छ, जहाँ खतरा देशको माथि लुट गरेर भाग्न खोज्छ, ठाउँको ठाउँ त्यहाँ चाहिँ फालिदिनु पर्ने हुन चाहिँ म अनुरोध गर्छु। हामी पनि वाक्कदिक्क भइसकेको छु, मान्य भए पनि के गर्ने? यसो भए उता चाहिँ चुहिराखेको हल्ला आउँछ, उता गरे उता चुहिराखेको त्यहाँ ढामाडोल भएको हल्ला आउँछ। त्यसो भएको हुनाले आजदेखि सबै कर्मचारी मित्रहरू पनि तपाईँहरूलाई ठाउँको ठाउँमा समात्छ। अब हामीहरूले पनि ठाउँको ठाउँमा समात्छ, नेताहरूले पनि त्यही ढङ्गले गर्नु पर्यो। नत्र भने यो माथि माथि दुई चारजना बसेर जहिले पनि यस्तै गर्नेको परिणाम चाहिँ आज यो स्थितिमा पुगेको छ। त्यस कारणले आजको दिनदेखि यो चाहिँ नहोस्, अब गम्भीरताको साथ अगाडि बढाउनु पर्छ। उस्तै परेपछि म यो सत्तापक्षको भए तापनि म पनि त्यो सडक आन्दोलन जसले चर्को गर्छ म त्यहाँ जान्छु, उत्रिन्छु, जस्तो सुकै त्यसको विरुद्धमा उत्रिन्छु। हामीलाई सही छैन। म दुर्गम जिल्ला हुम्ला जिल्लाको, त्यहाँ हाम्रो ठाउँमा फोन पनि लाग्दैन, त्यो टेलिफोनको लागि करायो भने पनि यहाँ सुनवाई हुँदैन, न आफ्नो नेताले भने हुन्छ, न कर्मचारीले भने हुन्छ, न सम्बन्धित निकायले भने हुन्छ, होइन? त्यसो भएको हुनाले यो धेरै पीडा छ। हामी फेरि पनि जे सुकै गर्न चाहिँ देशको हितको लागि, राष्ट्रको हितको लागि, नागरिकको हितको लागि म आफै पनि जुनसुकै कदम पनि चाल्नको लागि त्यहाँ चाहिँ सहमति गर्न म पनि तयारी अवस्थामा चाहिँ छौँ। त्यसो भएको हुनाले आजको दिनदेखि हामी चाहिँ यस्तो नहोस्। अब यही माथि छिमेकी देश जस्तो हो भने त हाम्रो देशको बिचरा यो नेता कार्यकर्ता के भन्छ यो ठेकेदार हजारौँको ज्यान त गइसक्यो होला, काट्छ नि माथि फाँसी। यहाँ त्यही फाँसी सजाय नदिनको कारण त्यही रहेछ कि फाँसी सजाय त राख्नुपर्ने छ, आफूलाई भए पनि काटिदिने कैँची जस्तो, अरूले पनि नकाटिकन भएको छैन यहाँ। अब त्यो कहाँ, अब तपाईँ हामीले नै हो, फेरि पनि अब गर्नुपर्ने स्थिति त्यस्तो छ। नत्र भने देश आमामामामा जो सके आफ्नो काकीमा च्यापेर यही खल्तीमा हालिराख्ने, अर्को खल्तीमा हालिराख्ने, आफ्नो मात्र भन्ने, अर्काको सुनवाई नै नहुने त्यो स्थिति चाहिँ सिर्जना भएको छ। त्यसो भएको हुनाले अबको दिनदेखि हामी चाहिँ नयाँ ढङ्गबाट जानको लागि एक रूपताको साथ, असाध्यै पारदर्शिताको साथ लिने यो हाम्रो अर्थ समिति हो। देशको अर्थ समितिलाई पारदर्शी ढङ्गबाट र देशको अर्थलाई सुधार गर्नको लागि हामी आएको छौँ। हामी त्यसमा कटिबद्धताको साथ पनि हाम्रो सभापतिज्यूले साथ दिनेछौँ र सरकारलाई पनि साथ दिनेछौँ। तर कमी कमजोरी भयो भनेपछि हाम्रो आँखा, मेरो आँखामा त देखेन र कानमा सुनेन भने मात्र, नत्र म भनिदिन्छु, यो मिडियामै भनिदिन्छु, जेसुकै होस् होस्। यस्तो खालको नगर्दासम्म हुनेवाला छैन। हामीलाई ल दोष लगाइराखेको छ नि यत्रो खायो भनेर, कसले दियो, ल कहाँ दियो, को मान्छे दियो, कुन कोठामा दियो, यहाँ कि बाहिर कि छैन। तर हल्ला हल्ला हल्ला, यस्तो हल्ला गर्नु राम्रो होइन। यस कारणले सभापतिज्यूले पनि आफ्नो मेटाउनु पर्यो हाम्रो दोष। हजुरलाई म यही अनुरोध गर्दै मेरो भनाइ यहीँ राख्छु। हस् त, अभिवादन, नमस्कार।
धन्यवादको विकास हुन सकेन। अत्यन्त दूर दराजमा बसेका मान्छेहरू अत्यन्त चिन्ता र पीडामा हुनुहुन्छ। हामीले टेलिफोनको टावर टिपेन, सडक पुगेन, बत्ती पुगेन भनेर चिन्ता र चासो जाहेर गऱ्यौँ। एक वर्ष पुग्दा नपुग्दै यो भर्खरै यो एनसेल चाहिँ मतलब भ्रष्टाचारका कारण चाहिँ मतलब यो नेपाल सरकारको नियन्त्रणमा आउँदै गरेको सम्पत्ति चाहिँ फेरि पर सार्ने, यसमा व्यक्ति विशेष ठुला नेताहरू अथवा साना नेताहरूको समेत नाम मुछिएर सामाजिक सञ्जालमा यत्रतत्र छरिएर बसेको छ। वास्तवमा हामी एक किसिमले जनप्रतिनिधि भएर आइरहँदा यो लज्जित बनेका छौँ। यसमा कसको हात छ के छ म केही पनि जान्दिनँ, मलाई त्यो विषयमा जानकारी छैन। साँच्चै हामी जनप्रतिनिधिहरू नै यसमा संलग्न छौँ भने यो वास्तवमा दुर्भाग्य हो, यो अत्यन्त पीडा हो। हामीले चाहे त्यो राज्यले खोजोस् चाहे संसदीय समितिहरूले खोज्न किन नपरोस्, हामी यसमा कडाइका साथ अगाडि जानुपर्छ। अब राज्य चाहिँ मतलब एउटा आर्थिक मन्दीका कारणले भनेको छ सबभन्दा बढी रकम यसैले तिर्छ भन्छौँ र सरकारको नियन्त्रणमा आउँदै गरेको कुरा फेरि बाहिर आउनका लागि हामी प्रयत्न गर्छौँ भने यो ज्यादै लज्जित कुरा मैले दोहोऱ्याएर भने। त्यस कारणले यो एनसेल सेयर बिक्रीमा संलग्न जुनसुकै व्यक्ति किन नहोस्, संस्थागत ढङ्गले लागेको छ भने हाम्रो भन्नु त्यो संस्थागत ढङ्गले लागेको छ भने पनि त्यसलाई छाड्नु हुँदैन र यो समितिको तर्फबाट के निर्णय गर्नुपर्छ लागौँ। र साथसाथै दूरसञ्चार प्राधिकरणलाई पनि मेरो के अनुरोध छ भने, अघि सन्दर्भ त उठेको छ, यो सन्दर्भ होइन, तरै पनि हाम्रो ठाउँ ठाउँमा हाम्रो चाहिँ मतलब टेलिफोन टावर दूरसञ्चार प्राधिकरणले वितरण गर्ने टेलिफोनको टावर टिप्दैन, तर 2.25 अरब रुपियाँ बक्यौता छ, हामीले उठाउन सकेका छैनौँ। कस्तो कानुन हो, के कारणले रोकियो? यसतर्फ दूरसञ्चार प्राधिकरणको ध्यान जाओस्। तपाईँहरूलाई संसदको तर्फबाट के सहयोग चाहिन्छ, हामी यो सहयोग गर्न तयार छौँ। मैले अहिले यहाँभन्दा बेसी कुरा केही पनि राखिनँ, अरू भाषण सन्दर्भ होइन। एनसेल बिक्रीमा संलग्न जो कोहीलाई पनि छोड्न हुँदैन, कानुनी दायरामा ल्याउनुपर्छ र हामीले संसदबाट गर्न सकिने काम हामीले पछि हट्न हुन्न र समिति पनि पछि नहटोस्। शुभकामना दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
सदस्यज्यूहरू, पत्रकार मित्रहरू, एनसेलको बारेमा जुन गम्भीरताका साथ आज प्रश्न उठेको छ, यसले हामीलाई चिन्तित तुलाएको छ। यो सर्वत्र चासोको विषय बनेको छ र म सभापतिजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यति चिन्ता र चासोको विषयलाई अर्थ समितिमा प्रवेश गराएर छलफल गर्ने जुन कार्यको प्रारम्भ गर्नुभएको छ, यसले धेरै प्रश्नहरूको उत्तर दिनेछ भन्ने मैले विश्वास लिएको छु। एनसेलको विषय गम्भीर विषय छ र यो विषयमा अहिले सबैतर्फबाट सूक्ष्म विश्लेषणका साथ अध्ययन भइरहेको छ र यसलाई आगामी दिनमा नदोहोरिने गरेर यसका जुन समस्याहरू छन् र यसमा जोडिएका जुन कुराहरू छन् तिनीहरूलाई सदाका लागि अन्त गर्ने हिसाबले हामी अगाडि बढ्नुपर्दछ र त्यो अगाडि बढाउनका निमित्त यो समितिले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरामा दुई मत छैन। लगानी मैत्री वातावरण, सन्तुलित आर्थिक विकास बिना केवल क्यामेराका अगाडि भावना र उत्तेजनामा आएर कुरा गरेर मात्रै मुलुक समृद्धिको दिशातर्फ जान सक्दैन। हामीले आन्तरिक उद्योग र वैदेशिक लगानीलाई संरक्षण गर्ने नीतिलाई प्रमुख प्राथमिकतामा राखेर अगाडि बढेनौँ भनेदेखि हामी निर्वाचित भएर आएको र जनताका अगाडि, जनताका सामुन्नेमा हामीले गरेका प्रतिज्ञाहरू ती केवल प्रतिज्ञा मात्रै हुनेछन्। त्यसैले मुलुकलाई केन्द्रमा राखेर, मुलुकको सुशासनलाई केन्द्रमा राखेर यस्ता जुन किसिमका एनसेलमा अहिले जुन किसिमको चलखेलको हामीले आशंका गरेका छौँ, यसलाई सदाका लागि अन्त्य गर्ने काममा हामी अग्रसर हुनुपर्दछ र हामी कानुनी शासनमा विश्वास गर्दछौँ। हाम्रा विभिन्न निकायहरू छन्। नेपाल दूरसञ्चार प्राधिकरण यो आफै एउटा स्वायत्त र नियमित निकाय हो र उसको धारणा पनि अहिले हामीले सुन्यौँ र एनसेलले दिएको पत्र पनि हाम्रो हातमा परेको छ। हामी यसको अनुसन्धानको प्रारम्भिक चरणमा छौँ र यसलाई पूर्ण रूपले अनुसन्धान गरेर एउटा निष्कर्षमा निकालेर आगामी दिनमा यस किसिमका घटनाहरू दोहोरिन नदिने हिसाबले अगाडि बढ्नुको हामीसँग विकल्प छैन। त्यसका निमित्त हाम्रो अर्थ समितिबाट जस्तो भूमिकाको जरुरी पर्छ, म प्रेस जगतलाई पनि भन्न चाहन्छु, हाम्रो भूमिका त्यो रहनेछ र यस किसिमले मुलुकको छविलाई आँच आउने काम हामी कसैबाट पनि गरिनुहुन्न र यसमा जो संलग्न छ त्यो निश्चय नै सजायको भागीदार हुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद।